नमस्ते। हामीले लगभग यस वर्षका चाडहरू मनाइसक्यौँ, मुख्य चाडहरू मनायौँ, एउटा छठ बाँकी छ, छठको अवधि नै छ। तैपनि फेरि देशका बारेमा छलफल चिन्तन गर्नुपर्ने स्थिति चाहिँ आएको छ। मैले चाहिँ बिचमा तिहारको बेला दसैँ नगरौँ भनेर त्यो अलिक दसैँको मध्ये तिहारको मध्यतिर चाहिँ खास सामग्रीहरू बनाइन, कुरा गरिएन, तर अब फेरि चाहिँ चर्चा गरौँ, छलफल गरिराखौँ भनेर सुरु गरेँ। अब मैले आज गर्न लागेको कुरा चाहिँ यो समसामयिक विषय भन्दा पनि झन् धेरै स्टेटका लागि, राज्यका लागि चाहिँ झन् धेरै सिरियस संवेदनशील कुरा छ, होइन? त्यो संवेदनशील कुरा भनेको के भने के नेपाललाई फेल स्टेट अथवा असफल राष्ट्र बनाइँदैछ भन्ने विषयमा चाहिँ मैले चर्चा गर्न खोजेको। त्यो विषयका केही इन्डिकेटरहरूमा म कुरा गर्छु र त्यसमा हाम्रो अहिलेको अवस्था के छ, त्यतातिर जानका लागि, असफल राज्य हुनका लागि चाहिँ हाम्रो अवस्था के छ भनेर म यहाँ केही कुरा गर्छु है। छलफल गरौँ, पछि तपाईँहरूले पनि आफ्नो विचार व्यक्त गरि नै हाल्नुहुन्छ। असफल राष्ट्र हुनका लागि पहिलो कुरा भनेको राजनीतिक अस्थिरता हो, होइन? यो विगतमा असाध्यै राजनीतिक अस्थिर भएर आएका छौँ हामी, यो कुरा पक्का हो, होइन? हामीले काङ्ग्रेस एमालेको सरकार जुन गठबन्धन बन्यो, त्यो गठबन्धन बन्दाखेरि कम्तीमा यो चुनाव अगाडि नसरोस् है भन्ने एउटा अवस्था थियो, होइन? त्यसका लागि पनि समर्थन थियो हाम्रो। किन भन्दाखेरि चाहिँ उनीहरूले गरेका जे जस्ता क्रियाकलापहरू छन् नागरिकले मूल्याङ्कन गर्छन्, आगामी निर्वाचन 84को निर्वाचनमा जनमत अभिव्यक्त हुन्छ र त्यो अनुसार आगामी 5 वर्षका लागि चाहिँ अर्को सरकार बन्छ, त्यो अनुसारको संसद बन्छ भन्ने अपेक्षा थियो। त्यो अनुसार चाहिँ राजनीतिक स्थिरताका लागि चाहिँ एक खालको समर्थन, मौन समर्थन जस्तो हाम्रो थियो, धेरै मान्छेहरूको थियो, धेरै बौद्धिक मान्छेहरूको थियो, होइन? यो एउटा कुरा हो। तर अहिले के भयो भन्दाखेरि चाहिँ जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने, होइन? यो अपदस्थ कसरी भयो, के भयो, यो छलफलको विषय होला। किन भन्दाखेरि चाहिँ बहालवाला प्रधानमन्त्री लगायतका मन्त्रीहरूको टेलिफोन समेत सिज गरेर कसलाई कहाँ राखेको छ भनेर समेत नागरिकले थाहा नपाउने गरेको अवस्था अस्ति भएको, अहिले खुल्दै गयो नि क्रमशः, होइन? यो भयो, ल यो त भयो, सक्यो, ल छोडिदिउँ, होइन? यो यसको कुरा नगरौँ। तर अब अहिले बनेको सुशीला कार्कीको सरकार जुन छ, संविधान समेत मिचेर बनेको सरकार, यसको म्यान्डेट त निर्वाचन गराउने छ। अब त्यो निर्वाचन हुन सक्छ त भन्दाखेरि वातावरण यति बिग्रेको छ, यति बिग्रेको छ कि निर्वाचन हुने सम्भावना झन् झन् टर्दै गएको छ। प्रधानमन्त्रीले एउटा राजनीतिक दलहरूसँग छलफल गरेर निर्वाचनको माहौल बनाउने खालको अवस्था सिर्जना त गर्न सुरु चाहिँ गर्नुभएको हो। तर अर्कोतिर गृहमन्त्री हेर्नुहोस् त के भन्छन्, गृहमन्त्रीको अनि अन्तर्वार्तामा प्रयोग भएको एउटा शब्द ख्याल गर्नुहुन्छ, शैतान भन्छन् उनी। देशको गृहमन्त्रीले यस्ता भाषा कोही देशको नागरिकमाथि प्रयोग गरिरहेका छन्। यो भनेको के हो भन्दा वातावरण बिथोल्ने हो। अर्को पटक पटक उनी यति धम्क्याउँछन्, गृहमन्त्रीको पदमा बसेर उनी अन्य राजनीतिक मान्छेहरूलाई, अरूलाई जो अहिलेका हिसाबले हेर्दाखेरि राजनीतिक मान्छे त होलान्, संसद छैन, उनीहरू सांसद होइनन्, केही होइनन्, पूर्वको केही हैसियत छ, बाँकीमा उनीहरू सिर्फ नागरिक हुन् यो देशको, होइन, नागरिक हुन्। र घर सम्पत्ति डढेका हिसाबले भन्ने हो भने उनीहरू अहिलेका लागि चाहिँ एक खालको पीडित पनि होलान्। उनीहरूलाई पनि यसरी धम्काउँछन् उनले, होइन, के निर्देशिका भन्दा बढी भएको सुरक्षाकर्मी फिर्ता लिएँ भनेर त एकलट गरि नै हाले, हैसियत देखाइदिउँ अझै त्यो पनि फिर्ता लिइदिउँ भन्छन्। र अरू नभएका खालका यति उनी यति मुद्दा लगाउनका लागि चाहिँ उनले त्यो ठाउँहरू खोजिरहेछन्। त्यो कुरा म अर्को एउटा काहीँमा चाहिँ कुनै प्रपर कानुनी कुरामा एउटा भिडियो बनाउला, त्यसमा यो छ। यो भन्नको मतलब के हो भने उनी निर्वाचन बिथोल्नका लागि कहीँबाट परिचालित छन् गृहमन्त्री। यदि प्रधानमन्त्रीले गृहमन्त्रीलाई अपदस्थ गर्नु भएन, बर्खास्त गर्नु भएन भने निर्वाचन हुँदैन भन्ने कुरा चाहिँ देखिन थाल्यो है। एउटा मुख्य राजनीतिक सङ्कटको हिसाबले हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ। अर्को के भइरहेछ भन्दाखेरि जेनजीका नाममा जुन अरू अरू खालका ग्रुपहरू निस्केर प्रदर्शन सुरु भइरहेछ नम्बर एक, र अर्कोतिर दुर्गा प्रसाई जसरी उम्लिएर आइरहेका छन् र राजावादीहरूले जसरी प्रदर्शन गर्न खोजिरहेका छन्, यसले निर्वाचनको सुनिश्चितता गर्दैन, यसले झन्झन राजनीतिक अस्थिरतामा धकल्छ भनिसकेपछि के हो भन्दा असफल राष्ट्र हुनका लागि हुने पहिलो शर्त राजनीतिक अस्थिरताको बाटोमा नेपाल प्रवेश गरिसक्यो, होइन, गरि नै सक्यो। यो हिसाबले एउटा। नम्बर 2, सुरक्षाको सङ्कट है। सुरक्षाको सङ्कट अहिले सुरक्षा निकायको मनोबल यसरी गिरेको छ, यो कहाँबाट गिर्यो, कसैले गिराइयो, छलफल हुँदै जाला, खुल्दै पनि जालान्। किनभने हिजो मात्रै तपाईँले चाहिँ अहिलेको अस्ति जुन 23-24 को घटना छानबिनका लागि बनेको आयोगका एकजना सदस्य जो पूर्व प्रहरी पनि हुनुहुन्छ, उहाँको इन्टरभ्यू सुन्नुभयो भने उहाँले बहुत गम्भीर कुराहरू निकाल्नु भएको छ, तपाईँले सुन्नु पनि भयो होला होइन। यो कुरा म पर्खिरहेको थिएँ उहाँको मुखबाट। किन यति गम्भीर छ कि सुरक्षा निकायले कामै गरेन। एक दिन ओभर रियाक्ट गर्यो, बढी बल प्रयोग गर्यो, अर्को दिनदेखि कुनै भलै प्रयोग गरेन होइन। अनि एकाएक नेताहरू कहाँ कहाँबाट कसैलाई उठाउनु मन लागेकोलाई उठाइयो, उठाउनु मन नलागेकोलाई कुटाइयो, यही स्थितिमा गयो। भनिसकेपछि सुरक्षाको यति सङ्कट भयो, त्यो सुरक्षाको सङ्कट कहाँसम्म आयो भने स्वयं सुरक्षा निकायमै आयो होइन। आर्मीले सशस्त्रले होइन, आर्मीले हेर्दै हेरेन, सशस्त्र र नेपाल प्रहरीका त जवानहरूले कतिले ज्यान गुमाए, हतियार छोडेर भाग्न पर्यो, हात उठाउन पर्यो होइन। ती हतियार कहाँ छन्, के छन्, कहाँ प्रयोग भइरहेछन् होइन, कहाँ प्रयोग हुनलाई सञ्चित छन्, यो बहुत गम्भीर क्वेसन छ। यो नागरिकमाथि कति प्रयोग हुन्छ र अन्यत्र कति प्रयोग हुन्छ भन्ने कुरा पनि गम्भीर क्वेसन छ। मान्छेहरूले अरू धेरै खालले चाहिँ गरिरहेछन्। गृहमन्त्री आफै आफै थ्रेट गर्छन् नागरिकलाई होइन, गृहमन्त्री आफै नागरिकलाई थ्रेट गर्छन्। नागरिक स्तरको सुरक्षा त के दिइरहेको छ भन्नुभयो भने दिनै पछि हिजो आज गर्नुहोस् त सङ्ख्या कतिजनाको हत्या भएको आइरहेछ होइन, कतिजनाको छ दिनै पछि मरेका मान्छेहरू कहाँ कहाँ लास भेटिनेदेखि हत्या भएकोदेखिको भइरहेछ। अपराधी जेलबाट छुटेका अपराधीहरू बाहिरै छन्, हत्याको त्यो खालको श्रृङ्खला चलिरहेछ, कोही जेलबाट छुटेका अपराधीहरू पनि मारिएका छन्, कोही अपराधीले मारेका पनि छन्। भनेपछि नागरिक सुरक्षामाथि चाहिँ यो खालको अप्ठ्यारो छ। सँगै के छ भन्दाखेरि चाहिँ जसरी गृहमन्त्रीले त्यो तरिकाको थ्रेट दिइरहेछन्, अर्को चाहिँ सामाजिक सञ्जालमा क्याम्पेन गरेर तँलाई फलाना दिन आक्रमण गर्छौँ भन्ने खुलेआम छ र यसलाई राज्यले सपोर्ट गरेको देखिन्छ है, मुख्य रूपमा सरकारले सपोर्ट गरेको देखिन्छ यसलाई होइन, बचाउ गरेको देखिन्छ, सपोर्ट गरिरहेको जस्तो देखिन्छ। अब यसको असर के हुने भयो भन्दाखेरि चाहिँ अहिले राजनीतिक दलका शीर्ष नेताहरू राज्यको सुरक्षामा होइन भर नपरेर उनीहरू चाहिँ आफ्नो सुरक्षा दस्ता बनाएर बसेको अवस्था छ। प्रचण्डले जुन हिजोका जनमुक्ति सेना भनेका जुन उनीहरूका होइन लडाकुहरू थिए, जो समायोजनमा गएर पनि नेपाल आर्मीमा काम गरेर रिटायर भइसके, तिनीहरूलाई परिचालन गरेको देखियो। केपी ओलीले पूर्व प्रहरी पूर्व आर्मीहरूको उहाँहरूले बनाउनु भएको राजनीतिक सङ्गठन रहेछ, त्यसलाई परिचालन गरेको र आफ्ना कार्यकर्ता परिचालन गरेको देखियो। अहिले चुप लागेर बस्नुभएको शेरबहादुर देउवा मात्रै हो, सायद उहाँ ट्रमामा हुनुहुन्छ र यो नेपाली काङ्ग्रेसको कार्यकर्ताले त्यति उग्र गतिविधि देखाएको छैनन्, तर सुरु भने गरेका छन् होइन। यो खालको स्थिति अर्को छ। भनिसकेपछि अब हरेकले आफ्ना सुरक्षा दस्ता बनाउँदै जाने हो भने गृहयुद्धमा जानलाई लामो समय लाग्दैन होइन, लामो समय लाग्दैन। सरकार यो खालका भिजिलान्ते परिचालन गरिराख्ने र अरूले सुरक्षाका युनिटहरू बनाउँदै जाने हो भने गृहयुद्धमा फस्न लामो समय लाग्दैन। अहिले नागरिक सुरक्षै छैन, यो विषय त भइ नै हाल्यो, न न्यायालयको सुरक्षा छ न न्यायाधीशको छ, यी कुराहरू फेरि पनि गरौँला। तेस्रो कुरा भनेको आर्थिक पतन है। आर्थिक पतनको हिसाबले हेर्नु भने एक दुईवटा बहुत सिरियस कुराहरू छन्। हेर्नु, धेरै संरचनाहरू ध्वस्त छन्, यसको पुनर्निर्माण गर्नु नै पर्नेछ, यसमा ठुलो धनराशि खर्च हुन्छ, यो भइहाल्यो। अर्को कुरा भनेको अब राजस्व कहाँबाट आउँछ त होइन, राजस्व कहाँबाट आउँछ भन्ने कुराको त्यो सिरियस चिन्ता छ। ठुलो धनराशि खर्च त भइ नै हाल्छ होइन, राजस्व कहाँबाट आउँछ? निजी उद्योगहरूमा निजी उद्योगी व्यापारी यसमाथि आक्रमण छ। हायत होइन, हायत होटल बन्द भएको सूचना आयो होइन, हिल्टन त आगो लगाइहाल्यो, जलाइहाल्यो। धेरैवटा चाहिँ होटलहरूमा आगो लगाइएको छ होइन, बुटोलमा लगाइएको छ, दाङमा लगाइएको छ, पोखरा जस्तो ठाउँमा लगाइएको छ। भनेपछि हाम्रो अलिअलि आर्थिक आय आर्जनको एउटा अलिकति इन्डिपेन्डेन्ट आधार भनेको के थियो भन्दाखेरि चाहिँ पर्यटन थियो। यसका लागि विगत केही वर्षदेखि लगानीको वातावरण बनिरहेको थियो र काठमाडौँमा मात्रै पनि उल्लेख्य रूपमा 5 तारे होटलहरू खुलेका थिए। काठमाडौँ मात्रै नभएर पूर्व पश्चिम सबै ठाउँमा चाहिँ 5 तारे होटलहरू लगातार खुलेका थिए। यो केही अथवा एक दशकको प्रगति थियो, यो वैदेशिक लगानीमाथिको आकर्षण थियो। अब यस्ता होटलहरूमा आगो लागिसकेपछि त्यो चिज त ठप्प भइहाल्यो, नेपालको पुँजी पलायन भइहाल्यो, व्यापारीलाई छानी छानी उनीहरूको घर व्यापार उद्योग सबै आक्रमण गरिहाले। र त्यतिले नपुगेर सरकार आफै के गरिरहेछ भन्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा उद्योगहरू चाहिँ जो विगतदेखिको विद्युत महसुलको विवाद छ, न्यायिक प्रक्रियामै छ, त्यसको टुङ्गो पनि लागेको छैन। उनीहरूले विधिवत रूपमा सरकारले भनेकै, सरकारी निकायले भनेकै पद्धति अपनाएर उनीहरूले चाहिँ धरौटी राखेर अपिल गरिरहेछन् जुन विषयमा, जुन विषय सर्वोच्च अदालतले समेत राम्रोसँग बोल्न सकेका छैन, बोल्ने लेभलमा पुगेकै छैन। किनभने सर्वोच्च अदालतले व्याख्या यो फैसला गर्यो के गर्यो के गर्यो, यो बेकारको कुरा हो। सर्वोच्च अदालतले नियमन आयोगमा, विद्युत नियमन आयोगमा अपिल नै नगरिकन त्यो बिचको बाटो क्रस गरेर सर्वोच्च आयो भनेर फर्काइदिएको मात्रै स्थिति छ। सर्वोच्चले फैसलै गरेको छैन, यो सर्वोच्चमा अपिलमा पुगेकै छैन। तर सरकारले के गर्यो, लाइन काट्यो। को मार्फत? मन्त्री मार्फत। मन्त्री के गरिरहेछन्, हिजो विद्युत प्राधिकरणका एमडी थिए, उनले इगो बनाएर उद्योगहरूको लाइन काटिरहेछन्। भनेपछि राजस्व कहाँबाट आउँछ? अब खर्च भइरहने, राजस्व नआउने, आर्थिक पतनको बाटोमा हामी गइसक्यौँ। अर्कोतिर निर्वाचन, सुरक्षा खर्च त डेफिनेटली बढ्छै बढ्छ। हेर्नु, होइन? सुरक्षा खर्च बढ्छ, किनभने सेक्युरिटीका यति धेरै प्रहरी चौकीहरू मर्मत गर्नु छ, त्यहाँमाथि हतियार लुटेका छन्, गोलीगट्ठा किन्न परेका छन्, यत्रो सेक्युरिटी फेलको स्थिति आयो भनेपछि सुरक्षाकर्मीलाई नयाँ नयाँ प्रहरीलाई सशस्त्रलाई नयाँ नयाँ साधनहरू किन्नु नै पर्नेछ, होइन? त्यो हिसाबले सुरक्षा खर्च बढी नै हाल्छ, सङ्ख्या पनि बढाउने स्थिति आयो, यसले गर्दा सुरक्षा खर्च बढ्छ। अर्को भनेको नहुने निर्वाचन भयो भने निर्वाचनका लागि खर्च त बढेको बढे हुने भयो भनिसकेपछि निर्वाचन नहुने तर खर्च बढिरहने भनेको यता तयारी त गरिराख्ने भयो, अन्तिममा पछि कुन समयमा गएर हो निर्वाचन हुँदैन भन्ने घोषणा हुने, तर खर्च बढिरहने भयो भनिसकेपछि एकातिर उद्योग धन्दामाथि आक्रमण हुने, आगजनी हुने, उद्योगीहरूलाई आगजनी गर्ने, पुँजी पलायनको स्थिति सिर्जना गर्ने र आर्थिक पतनको दृष्टिमा होइन दिशामा लानका लागि सरकार आफै उद्योग बन्द गरेर हिँड्ने भनिसकेपछि यसले अर्को आर्थिक पतनको स्थितिमा लाने देखियो, होइन? यो गर्दाखेरि अर्को एउटा इन्डिकेटर चाहिँ फेल स्टेटका लागि जानका लागि चाहिँ अर्को देखियो। अर्को कानुनी र न्याय प्रणाली माथिको विफलता जे छ त्यो अर्को इन्डिकेटर हो, अर्को सूचक हो। भनेको सबैभन्दा धेरै लोकतान्त्रिक देशमा सबभन्दा दह्रो नागरिक अधिकार, नागरिक हक स्थापित गर्ने भनेको मौलिक हक हो। मौलिक हकको पुनर्बहाली भनेको केबाट हुन्छ भन्दाखेरि चाहिँ रिटको माध्यमबाट हुन्छ। तपाईँको मौलिक हक हनन भयो भने रिटको माध्यमबाट त्यसको पुनर्बहाली हुने हो। अब अहिले अदालतकै हालत त्यो छ भनिसकेपछि सर्वोच्च अदालतकै हालत त्यो छ, होइन? संवैधानिक विषयका सुनवाईहरू नै हुन सक्दैनन्, रिट सुनवाई नै गर्न सक्दैन, न्यायाधीशहरूको सुरक्षै छैन, न्यायाधीशहरू बेन्च राख्नै चाहेकै छैनन्, होइन? यो खालको स्थिति छ। अर्को राजधानीको सबैभन्दा धेरै मुद्दाको चाप भएको अदालत जिल्ला अदालत काठमाडौँ खरानी छ, सञ्चालनै हुन सकेका छैन, होइन? मुस्किलले अलिअलि म्याथ थपका कामहरू मात्रै भइरहेछन्। सर्वोच्च अदालतले रिटै लिन सक्दैन, पुरानो मुद्दाको उसमा आउने त कहिले हो कहिले। न्यायाधीशहरूले जसले कलम चोबेर न्याय उसको फैसला गर्नुपर्छ, निर्णय गर्नुपर्छ, त्यो एउटा पक्षले त हार्छ हेर्नुहोस्, होइन? त्यसले त मलाई अन्याय भयो भन्छ, अहिले त हानिहाल्नुपर्छ भन्ने हो, बाटो ढुकेर कसले हान्छ भन्ने स्थिति छ। भनिसकेपछि न्याय क्षेत्रको यो खालको अवस्था अर्को छ। सार्वजनिक धम्की यति छ कि त फलानु पार्टीको झोले न्यायाधीश यो र त्यो, यसलाई अझै हान्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने त छँदैछ, होइन? सामाजिक सञ्जालभरि देखिन्छ। अब यही भिडियो मैले पोस्ट गरिसकेपछि कतिले यहीँ त्यही कुरा गर्ने हुन्, होइन? भनिसकेपछि न्याय प्रणालीमाथिको यो तहको आक्रमण भइरहेको स्थिति छ भनेपछि न्याय प्रणाली पनि फेल हुने लेभलमा छ। अब न्यायाधीशहरूले कतिको आँट देखाउनुहुन्छ यो पछि अलिकति सुरु भइसकेपछि पनि भन्ने त क्वेसन छ, होइन? अझै त्यो हेर्न त बाँकी छ, तर हुने सम्भावना कम छ, किनभने घर गएर बस्नुपर्छ, सेक्युरिटी कसले गर्छ? हामीले अस्ति हालत देखिहाल्यौँ, होइन? एउटा मान्छेले ठुलो स्वर गर्यो भने हातको सबै हतियार फालेर भए पनि सुरक्षाकर्मी त भागिहाल्यो, गर्ने सुरक्षा त प्रहरीले हो, होइन? यो खालको स्थिति छ। र अन्तिममा भनेको चाहिँ मानवीय सङ्कट, यसले निम्ताउने अन्तिम रिजल्ट फेल स्टेटका लागि हुने भनेको चाहिँ मानवीय सङ्कट, होइन? भोकमरी जस्ता कुराहरू। अब यो कहाँबाट निम्तिन सक्छ भन्दाखेरि चाहिँ मानवीय सङ्कट भनेको एउटा प्रारम्भिक कुरा भनेको चाहिँ मानवीयता भन्ने नै नदेखिएको चाहिँ अस्ति देखियो, होइन? अस्तिकै आन्दोलनमा देखियो, लुटपाट देखियो, होइन? यो भइ नै हाल्यो। अब चाहिँ खानै नपाएर, किन मानसिकतामा त लुटपाट त पहिल्यै रहेछ नि त नेपालीको, भनेपछि अब झन्झन गरिबीतिर हुँदै गयो अथवा सुरक्षा सबै कमजोरहरू हुँदै गएपछि यो लुटपाट मचिने स्थिति देखिँदैछ। बेरोजगारी छ, होइन? बेरोजगारी छ, सहर आएको मान्छे हतपत फर्केर जान चाहँदैन, उहीँ स्ट्रगल गर्छ। यति धेरै रोजगारीहरू गुम्यो, अहिले उद्योग धन्दा व्यापारमाथिको आक्रमणले यति धेरै रोजगारी गुमेको छ। काठमाडौँका फुटपाथ व्यापारहरू हटाउँदाखेरि नै ठुलो सङ्ख्यामा विस्थापित छ, होइन? तिनै निराशा कति कहाँ परिणत भए, यी चिज पनि बाँकी नै छन्। र यसले गर्दाखेरि चाहिँ भोलि योभन्दा ठुलो भोकमरी लगायतको मानवीय सङ्कट आउने खालको स्थिति छ, होइन? कुनै चाहिँ तपाईँको विपद पर्दाखेरि चाहिँ त्यहाँ काहीँ कसैले जसरी पहिला पहिला देखिन्थ्यो रिसेन्टमा देखिएन पनि, होइन? जो जो रात बोकेर के गरेर पुग्थे, अहिले त्यो खालको स्थिति पनि देखिएन, होइन? कसैले खोजी पनि गरेन, नागरिक स्तरले गरेन। भनेपछि यो मानवीयको सङ्कट, मान्छेले बिचरा पनि भन्न नखोज्ने खालको स्थिति जे सिर्जना हुन खोजिरहेछ, यो चिज डरलाग्दो छ, भयङ्कर छ, होइन? र यसले नेपाललाई कहाँ लैजान्छ? फेल स्टेटतिर लैजान्छ। अब यसो हो भने गर्ने के त भन्दा, यी तत्त निकायका लागि यी तत्त इन्डिकेटरहरूमा जो जति नागरिकहरूले जहाँ खबरदारी गर्न सक्छन् त्यहाँ खबरदारी गर्ने हो र लोकतन्त्रमा जननिर्वाचित सरकारको पुनर्बहाली नै हो सबैभन्दा ठुलो कुरो, होइन? यो अस्थिरतालाई स्थिरतामा लाने भनेको त्यो नै हो। विवेकपूर्ण मत प्रयोग गर्ने हो, अभिमत अहिले जाहेर गर्ने हो, निर्वाचनका बेला मत प्रयोग गर्ने हो, होइन? यसका लागि चाहिँ निर्वाचनको वातावरण बन्नुपर्छ। निर्वाचनको वातावरण बन्नलाई विश्वसनीय सरकार चाहिन्छ। यो धम्काउने, नागरिक धम्काउने सरकार होइन कि विश्वसनीय सरकार चाहिन्छ।
पहिलो शर्त त म देखिरहेको छु, प्रधानमन्त्रीले गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ, अनि मात्रै निर्वाचन हुन्छ र निर्वाचन भइसकेपछि मात्रै यो सबै कुराबाट देश चाहिँ ब्याक हुन सक्छ। अदरवाइज भोलि चाहिँ मानवीय सङ्कट आह्वान भइसके पछाडि अरू कोही पावर स्टेटहरूले चाहिँ नेपाललाई लिने नै हो, होइन, लिने हो र उनीहरूले अधिपत्य जमाउने हो देशमाथि है। योबाट बच्नुपर्छ। धन्यवाद।